नदेखिने घाउहरू। यदि त्यसबेला माओवादीले वर्ग सङ्घर्षको मुद्दा उठाएर राज्य सत्ता विरुद्ध विद्रोह नगरेको भए नेपालमा गणतन्त्र र सङ्घीयता लगायतका शासन प्रणाली स्थापना पटक्कै सम्भव थिएन। कमरेड सुरवीर। हिउँदमा टाउको दुख्छ, देब्रे हात राम्रोसँग चल्दैन, हात उठ्दैन, कुमको जोर्नी गोलीले चिरा पारेको छ। बाहिर देख्दा हेर्दा राम्रै छ, तर भित्री घाउहरूको पीडा छ। उनी बाहिरबाट हेर्दा सकुशल देखिए पनि भित्री शरीरमा भने गोली र छर्राको पीडा बोकेर हिँडिरहेका छन्। 2060 सालमा ओखलढुङ्गा रुम्जाटार भिडन्तमा गोलीको छर्राले टाउकोमा चोट लागेको थियो। छर्राका केही टुक्रा त निकालियो, तर केहीलाई भने डाक्टरले निकाल्न नमिल्ने भनेपछि त्यत्तिकै छाडिएको छ। हड्डीको बिचैमा छर्रा अड्केको छ, निकाल्दा थप क्षति हुने भएपछि यसलाई ननिकाली राखिएको हो। कमरेड सुरवीर भन्छन्, देब्रे कुममा गोलीले नराम्रोसँग छेडेको हुनाले हात चल्दैन। खोटाङ ऐसेलु खरको भिडन्तमा उनलाई कुममा गोली लागेको थियो, जसले राम्रोसँग नचल्ने भएको छ। जति बेला टाउको दुख्छ जनयुद्धलाई झस्काइदिन्छ। राई भन्छन्, बाहिर पो केही छैन जस्तो देखिन्छ, जनयुद्धको भित्री पीडा जो छ त्यो भोग्नेलाई मात्र थाहा हुने कुरा हो। कलिलै उमेरमा देश र दुनियाँ बदल्नको लागि भनी युद्धमा होमिएका राई सांसदसँगै नेकपाका केन्द्रीय सदस्य हुन्। पार्टी राजनीति र संसदीय भूमिकाले गर्दा बाहिर धेरै बोल्दैनन्, बोल्न जरुरी पनि ठान्दैनन्। उनले योगदान गरेको पार्टी नेकपा माओवादी एकीकृत नेकपा माओवादी, नेकपा माओवादी केन्द्र हुँदै नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरण भइसकेको छ। यसमा पनि उनी केन्द्रीय सदस्यसँगै सङ्घीय विधायकको भूमिकामा पनि छन्। तर उनलाई यस मानेमा चित्त बुझ्दैन कि जनयुद्धका थुप्रै घाउसँग पार्टीले कहाँ कति सम्झौता गर्दै गयो, कतिलाई सम्बोधन गर्न सक्यो, कतिलाई सकेन, गलत गर्यो कि सही। जनयुद्धको प्रारम्भिक अतीत आखिर भरुवा बन्दुकको भरमै लडेको हो। यद्यपि घाइतेहरूको उतिखेर लागेको घाउ अझै दुखिरहेकै छ। कमरेड सुरवीरले वर्तमानमा भोगिरहेको पीडा यस्तै हो। भविष्यमा कहाँ पुगिएला त्यो समय र परिस्थितिले बताउँदै जाला। राई भन्छन्, वर्तमान जीवन भोगाईको यथार्थ यही हो। 2054 सालको कुरा हो। नेकपा माओवादीले भर्खरै राज्य सत्ता विरुद्ध युद्ध प्रारम्भ गरेको थियो। सोलुखुम्बु नेचा सल्यान गाउँपालिका 4 साबिक नेचा बेदघारी गाविस 1 का सुरवीर केदार माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दै थिए। गाउँमा कुरीति, विकृति, विसङ्गति हेपाई प्रशस्तै थिए। माओवादीले यदा कदा त्यसमाथि कारबाही चलाउँदा उनी उत्साहित हुन्थे। कलिलो बाल मस्तिष्कमा परिवर्तन त यसरी पो हुने रहेछ भन्ने पर्दै गयो। न्याय भनेको यही रहेछ भन्ने मानसिकता विकास हुँदै गयो। हेपिएका र पिछडिएका वर्गका मान्छेहरूलाई युद्धरत माओवादीले संरक्षण दिन्थ्यो। कम्युनिस्ट राजनीतिसँग उनको केही लेनादेना थिएन। कम्युनिस्ट राजनीतिक पृष्ठभूमि पनि होइन। बाबुबाजे ब्रिटिस लाउरे पृष्ठभूमिका उनलाई पढाइ लेखाइ र जीवनयापनमा अप्ठ्यारो पनि केही थिएन। 2054मा स्थानीय निकायको चुनाव भयो। तत्कालीन एमाले जिल्लाका सबै क्लिन स्विप गर्यो। स्थानीय सरकार गठन भयो, तर विभेद र अन्याय यथावत रह्यो। उनले सोचे अब यस विरुद्ध लाग्नुको विकल्प छैन। उनको आमा बाबु छोरो ब्रिटिस आर्मी होस् भन्ने चाहन्थे, तर जातीय र वर्गीय विभेद सहन नसकेर उनी तत्कालीन युद्धरत पार्टीसँग नजिक हुन पुगे। माओवादीसँग नजिक भएर काम गर्थे। गाउँकै भरत राउत, कमरेड कुसुमसँग उनी कम्युनिस्ट कार्यकर्ता थिए। समाजवाद, साम्यवाद, वर्ग सङ्घर्ष र तत्कालीन राजतन्त्र विरोधी अभियान चलाउँथे। राउत गाउँघरमा प्रशिक्षण दिँदै हिँड्थे। कमरेड सुरवीरले 2 वर्षसम्म राउतको विचार पछ्याइरहे। राईलाई राउतको साम्यवादी विचार मन पर्दै गयो। 10 कक्षामा पढ्दा पढ्दै उनी माओवादीमा हिँड्न तयार भए। उनी 2056 साल पूर्णकालीन भए। त्यस लगत्तै उनी गुरिल्ला स्क्वाडमा प्रवेश गरे। त्यसबेला गुरिल्लाको काम थियो साधारण बम पड्काउँदै तर्साउँदै हिँड्ने, राज्य सत्तालाई चुनौती दिने। उनी यो अभियानमा सक्रिय भएर लागे। गुरिल्लाबाट सैन्य संरचनामा राईको जिम्मेवारी पार्टीले क्रमशः बढाउँदै लग्यो। जङ्गल, स्कुल तथा खुला ठाउँमा परेड खेल्ने, सैन्य अभ्यास गर्ने क्रम चलिरहेको थियो। एक वर्षभित्रै उनी सैन्य गतिविधिमा पोख्त भए। 2057मा पार्टीले सैन्य संरचनाको जिल्ला प्लाटुन सदस्य बनायो।
गरिब निमुखा विभेदमा परेकाहरूको मुद्दा पार्टीले बोकेको थियो। त्यसकारण पनि माओवादी जनतामाझ लोकप्रिय बन्दै गएको थियो। गरिब र पिछडिएकालाई हेप्नेहरू माओवादीको गुरिल्ला दस्तासँग तर्सिन्थे। उनले आफ्नो गाउँसँग जिल्लाभरि गुरिल्ला दस्ताको कारवाही बढाए। पार्टीलाई जनता समक्ष लोकप्रिय बनाए। उनको भूमिकाले उच्च मूल्याङ्कन हुन थाल्यो। उनको 2057कै अन्त्यतिर सेक्सन सह कमान्डरमा पदोन्नति भए। कलिलै उमेरमा सैन्य संरचनाको माथिल्लो तहमा पुग्नु चान्चुन कुरा थिएन। म पार्टीमा वफादार भएकाले भूमिका पाउँथे। राई भन्छन्, जो कोहीलाई यस्तो अवसर प्राप्त हुन्थेन। उनी 2058 प्लाटुन कमान्डर भइसकेका थिए। प्लाटुन कमान्डर भनेको सैन्य संरचनाको जिल्ला तहको नेतृत्व थियो। यही बेला सरकारले माओवादी विरुद्ध आक्रामक कारबाही थाल्यो। सेना परिचालन गर्ने निर्णय गर्यो। उनी जिल्लामा तत्कालीन सेना प्रहरीसँग युद्ध गर्ने क्षमता राख्थे। गाउँ गाउँमा प्रहरी चौकी कब्जा गरिन्थ्यो। त्यसमा म नै अग्रपङ्क्तिमा हुन्थे। हामीले प्रहरीबाट 303 राइफल धेरै नै लुट्यौँ, राई भन्छन्। माओवादी सेना भरुवा बन्दुक बोक्थे। प्रहरीसँग 303 राइफल थिए। 303 आफैमा शक्तिशाली राइफल थियो। भरुवा बन्दुकको सहायताले हामीले 303 राइफल कब्जा गर्न सफल भयौँ, उनी भन्छन्। त्यस्ता राइफल बोकेर सेनासँग भिडन्तमा जानु एकातिर खतरनाक थियो, किनभने सेनाले एसएलआर प्रयोग गर्थे। एकैपटक धेरै राउन्ड फायर गर्न सक्ने एसएलआरसँग कक गर्दै दाब्नुपर्ने 303ले भिड्नु आफैमा चुनौतीपूर्ण र कठिन थियो। 2058 सालको मध्यतिर पार्टीबाट सर्कुलर भयो, सल्लेरी ब्यारेकमा धावा बोल्ने। यसका लागि पूर्वका 16वटै जिल्लाका करिब 400 माओवादी सेना जुटेका थिए। यो मोर्चामा सोलुखुम्बु जिल्लाको कमान्ड राईले सम्हालेका थिए। सबै जिल्लाको कमान्डर सन्तु दराई परवाना थिए। मङ्सिर 10 गते सल्लेरी ब्यारेक हान्ने निर्णय भयो, जसमा माओवादी सेनाका 4 कम्पनी तयार भएका थिए। आखिरमा माओवादीले सल्लेरी ब्यारेक हानेरै छाड्यो। पूर्ण रूपमा सदरमुकाम कब्जा भने भएन, तथापि समग्रमा राजनीतिक तथा फौजी प्रभावको दृष्टिबाट हाम्रो जित भएको थियो। 13 जना माओवादी सेनाले वीरगति प्राप्त गरे। सेनातर्फको क्षतिबारे यकिन जानकारी भएन, तर त्यहाँबाट थुप्रै एसएलआर माओवादी जनमुक्ति सेनाले सैनिकबाट लुटेको थियो। उनी भन्छन्, हतियार र गोलीगट्ठा लुटेपछि हामी थप शक्तिशाली बन्यौँ। त्यसपछि अन्यत्रका प्रहरी इकाइ र सेनाका ब्यारेक हान्ने क्षमता विकास भएको थियो। यो ऐतिहासिक उपलब्धि थियो। त्यसपछि उनकै नेतृत्वमा माओवादी सेनाले ओखलढुङ्गाको खानी भन्ज्याङ, रामेछापको धोबी डाँडा, सोलुखुम्बुको जुनुबेसी लगायतका प्रहरी चौकीमा आक्रमण गर्यो। युद्धको कलाकौशलमा पोख्त भइरहेका थिए कमरेड सुरवीर। उनले इलाम, भोजपुर, सिन्धुली, काभ्रे, धनकुटा, सिराहा, सङ्खुवासभा, मकवानपुर, सर्लाही, रामेछाप भिडन्तमा सक्रिय रूपमा सैन्य मोर्चा सम्हाले। ओखलढुङ्गाको रुम्जाटार भिडन्तमा टाउकोमा गोली लाग्यो। खोटाङको ऐसेलु खर्कमा देब्रे छातीमाथिको कुममा गोली लाग्यो। सङ्खुवासभाको चैनपुर भिडन्तमा तिघ्रामा गोली लाग्यो। घाइते भएर पनि उनी विभिन्न युद्ध मोर्चामा सहभागी भइ नै रहे, तर कुममा गोली लागेपछि भने उनी लामो समय थला परे। यद्यपि सैन्य संरचना रहेर निरन्तर काममा लागि नै रहे, राईले भने। घाइते हुँदाहुँदै पनि लडाईँमा सक्रिय भूमिका खेलेको हुनाले उनलाई पार्टीले 2060मा कम्पनी सह कमान्डरको भूमिका दियो। एवं रीतिले 2061मा उनी बटालियन सह कमान्डर बने। युद्ध विराम भएका बेला उनी 2062 सालमा ब्रिगेड सह कमान्डर भए। यता शान्ति प्रक्रियामा आएपछि भने उनी ब्रिगेड कमान्डर भए। उनी सिन्धुलीमा रहेको सोलु सल्लेरी स्मृति ब्रिगेडको कमान्डर भए। सिन्धुलीमा कमान्डर हुँदाहुँदै उनले त्यही आफ्नो अपूर्व शिक्षालाई औपचारिक रूपमा पूर्णता दिने प्रयास गरे। 2066 सालमा सिन्धुली जिल्लाबाट एसएलसी पास गरे। कक्षा 11मा पास गरेर 12 पढ्दा पढ्दै उनले माओवादी सेनाबाट स्वैच्छिक अवकाश लिए। यो 2068 सालको कुरा थियो। त्यहाँभन्दा माथि पढाइ अघि बढाउन सकिन, राईले भने। सैन्य गतिविधिबाट अवकाश लिएपछि उनलाई पार्टीले सोलुखुम्बुमै पठायो। उनी जिल्ला संयोजक भएर पार्टी गतिविधिमा लागे। पार्टीको जिल्ला कमान्ड सम्हाल्दा थुप्रै चुनौती थिए। एकातिर स्वास्थ्य समस्याले घरिघरि पिरोल्थ्यो। 2073 सालमा उनले जिल्लाको नेतृत्व छोडेर उपचारमा जुटे। केही समय उपचारमा जुटेपछि फेरि पार्टीको जिम्मेवारीमा फर्के।
74 सालमा स्थानीय तहको निर्वाचन भयो। यसबीचमा उनी जिल्लाको राजनीतिमै थिए। सङ्घ र प्रदेशको निर्वाचन हुँदा नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल भयो। सोलुखुम्बुको एउटै मात्र निर्वाचन क्षेत्रमा राई संयुक्त उम्मेद्वार बनेर चुनाव पनि जिते। त्यो जितको आधार जनयुद्ध देखिएको सक्रिय राजनीतिको कडी पनि थियो। हाल सुरवीर सङ्घीय संसदको निर्वाचित सदस्यको हैसियतले काठमाडौँ केन्द्रित हुन पुगे। एकातिर संसदीय भूमिका र अर्कोतिर पार्टी राजनीति दुवैलाई सफलतापूर्वक हाँक्न उनी सक्षम भइरहेका छन्। जिल्लामा विकास निर्माण लगायतका धेरै मुद्दाहरूले उनलाई सताउने गर्छ। प्रथमतः युद्धका घाइते तथा अपाङ्गहरूको आवाज बुलन्द गराउनु पर्ने चुनौती उनको छ। युद्धमा सोलुखुम्बुबाट 88 जना माओवादी लडाकुहरू मारिएका थिए। उनले ती सबै शहीद परिवारलाई झनै 10 लाख रुपैयाँ राहत दिलाएका छन्। यो मामलामा माओवादी नेतृत्व धेरै आलोचित बन्यो। अपाङ्ग तथा घाइतेहरूले राहत नपाइरहेको गुनासो पार्टीमा चल्दा उनले सोलुखुम्बुका सबै मृतक परिवारलाई राहत दिलाए। यसकारण पनि मलाई सोलुखुम्बुका पीडित जनताले साथ दिएका छन्। मैले कम्तीमा मृतक परिवारको आवाजलाई सम्बोधन गर्न सकेँ, राई भन्छन्। मैले चुनाव जितेको आधार पनि त्यही नै बन्यो। उनी भन्छन्, अहिले मुलुकमा गणतन्त्र आइसकेको छ, सङ्घीयता लागू भएको छ। आइपुग्नुको मुख्य आधार जनयुद्ध नै हो। यदि त्यसबेला माओवादीले वर्ग सङ्घर्षको मुद्दा उठाएर राज्य सत्ता विरुद्ध विद्रोह नगरेको भए नेपालमा गणतन्त्र र सङ्घीयता लगायतका शासन प्रणाली स्थापना सम्भव थिएन। उनी पार्टी र संसदीय दुवै गतिविधिमा सक्रिय छन्। ज्यानको बाजी थापेर सशस्त्र विद्रोहमा लागेका उनी युद्धको घाउ बोकेर बाँचिरहेका छन्। उपचारमा धाएँ, धेरै खर्च भयो, तर घाउ निको भएन, उनी भन्छन्। तर यो मेरो मात्र समस्या होइन, युद्धमा होमिएका तमाम कार्यकर्ताको आम समस्या हो। त्यसैले यसको हल पनि आम रूपमै गर्नुपर्दछ। जनयुद्धका धेरै मृतकले उपचार पाएका छैनन्। कतिको हात खुट्टा काटियो, कतिको कोख रित्तो बनाए, तर नेतृत्वले सबैको आवाज नसुनेकोमा उनी अत्यन्तै दुखी छन्। भन्छन्, म नेता भएँ, सांसद भएँ, तर युद्धको चोट भोगिरहेको छु। मैले जति पनि अन्य घाइते कमरेडहरूले सुविधा पाएका छैनन्, तिनीहरूको दुःख सम्बोधन कसले गर्ने? उनका अनुसार माओवादी सैन्य संरचनाको एउटा कम्पनीमा 150 सेना र त्यसमा प्राविधिक सहयोग गर्ने अनि स्वास्थ्यकर्मी हुन्थे। शिक्षा लिँदै गर्दा पार्टीमा स्वास्थ्यकर्मीहरू आबद्ध हुन्थे। उनीहरूलाई लडाईँको बेला माओवादी सेनासँगै खटाइन्थ्यो। अधुरो शिक्षा लिएका त्यस्ता स्वास्थ्यकर्मीलाई पार्टीमा आबद्ध विशेषज्ञ चिकित्सकहरूले तालिम दिन्थे। 1-2 महिनाको तालिम लिएपछि उनीहरू युद्धको बखत जनसेनाको उपचारमा खटिन्थे। उनी भन्छन्, सामान्य औषधि र उपकरण लिएर स्वास्थ्यकर्मी हामीसँगै भिडन्तमा हिँड्थे। गोली लाग्यो भने निकालिदिन्थे। साधारण उपचारपछि सेना फेरि युद्धमा सहभागी हुन्थे। राईका अनुसार कहाली लाग्दो परिस्थिति हुन्थ्यो युद्धका बखत। एकातिर अमसल प्रविधिद्वारा स्रोत साधन सम्पन्न सत्तापक्षीय सेनासँग लड्नु चान्चुन कुरा थिएन। पर्याप्त साधन स्रोत नहुनु, औषधि उपचार नहुनु त आँखैले देखियो। सँगै हतियार पड्काइरहेका कमरेडहरू मर्थे, घाइते हुन्थे। उनीहरूलाई सुरक्षित रूपमा लगेर उपचार गराउन निकै चुनौती थियो। युद्धमा जाँदा स्ट्रेचर अनिवार्य बोकिन्थ्यो, बेल्चा गैँती अनिवार्य बोक्नु पर्थ्यो। कतिबेला कसको ज्यान जान्छ टुङ्गो हुँदैन थियो। स्ट्रेचर त जसोतसो जुटाइन्थ्यो, तर कपडा हुँदैन थियो। स्ट्रेचरमा तन्नवा, कुर्ता जस्ता कपडाहरू राखेर घाइतेको उद्धारमा जोड्थ्यौँ, राईले भने। माओवादी सेनामा आबद्ध भएर काम गर्न त्यति सजिलो थिएन। शीघ्र सम्पर्क कोहीसँग पनि हुँदैन थियो। कोही सुर, कोही पूर्व, कोही मध्य, कोही पश्चिमको जनमुक्ति सेनाहरू भिडन्तमा हुन्थे। जहाँ जसको मृत्यु हुन्थ्यो, गैँती तथा बेल्चाको माध्यमबाट खाल्डो खनिन्थ्यो। मृतकलाई त्यही पुरेर पार्टीको झन्डा गाडी हिँड्नुपर्ने वस्तुगत बाध्यता थियो। को घाइतेको कहाँ मृत्यु भयो परिवारलाई खबर गर्ने अवस्था हुँदैन थियो, राईले भने। गणतन्त्रसम्म आइपुग्दा पनि युद्धको चोट मेटिएको छैन। नेतामा परिवर्तन आयो, जीवनशैली र आर्थिक रूपमा पुरै परिवर्तन देखियो, तर ज्यान फालेर लड्ने भिड्ने कार्यकर्ताको अवस्था आज पनि उस्तै छ। यस्तै असन्तुष्टिका कारण पनि फेरि हतियार उठाउने प्रयास भइरहेको उनी बताउँछन्। विप्लव नेतृत्वको नेकपा किन युद्ध गर्न खोजिरहेको छ? यसको कथा पहिलेको युद्धको समुचित व्यवस्थापन र असन्तुष्टि समाधान गर्न नसक्नु नै हो, राई भन्छन्। नेतृत्वले यसतर्फ बेलैमा विचार नपुर्याएकाले नै यो भइरहेको छ। विप्लव नेकपाले हतियार उठाउन खोजिरहेको छ, सैन्य संरचना निर्माण गरिसकेको छ। उनीहरू अहिलेको राज्य सत्ता विरुद्ध हतियार उठाउन खोजिरहेका छन्। अहिलेको गणतन्त्रको चरित्र राजतन्त्रभन्दा अझ औपचारिक, तडक भडक र राग र आफमा रुमल्लिएको छ।
आज हाम्रो कम्युनिस्ट पार्टी र यसको नेतृत्वमा खोलो तोर्यो लौरो बिर्सियो भन्ने उक्ति चरितार्थ भइरहेको छ। कम्युनिस्ट आन्दोलन अन्तर्गतको समाजवाद निर्माणको ऐतिहासिक प्रक्रिया बेवारिसे जस्तो हुन खोज्दैछ। यदि यसो हो भने त्यो आम उत्पीडितहरूको लागि गम्भीर धोका र विडम्बनाको विषय सिद्ध हुनेछ। धन्यवाद। प्रस्तुति खिलानाथ ढकाल।